कृष्णे स्वधामोपगते, भगवान श्री कृष्ण यसरी आफ्नो धाम गइसकेपछि यदुवंश विभूषणे, यदुवंशका आभूषण भगवान श्री कृष्ण स्वधामोपगते आफ्नो धाम गइसकेपछि पृथिव्याम यो पृथ्वीमा कस्य वंशो अभवत, कस कसका वंश राजाहरू भएपछि एतत् आचक्षो, यो भन्नुहोस् हे मुनि, हे शुकदेव भने। शुकदेवजीले भन्नुभयो योन्त्यः पुरञ्जयो नाम भाव्यो बार्हद्रथो नृपः तस्यामात्यस्तु शुनको हत्वा स्वामिनमात्मजम्। बृहद्रथ भनेको बृहद्रथको वंशमा जन्मेको, अन्त्य भनेको वंशावसानजः भनेको वंशको अवसान भइसकेपछि जन्मेको, वंशको अवसानमा जन्मेको, अन्तिममा जन्मेको। रिपुञ्जय नाम गरेको जो र एव पुरञ्जय, त्यही रिपुञ्जय पनि भनिन्थ्यो त्यसलाई, र पुरञ्जय भनेको पनि त्यही हो। यो नामको नृप भनेको त्यो राजा चाहिँ भाव्य भनेको भविता, त्यस्तो भयो त्यो कृष्ण पछाडि। तस्य पुरञ्जयस्य, त्यो पुरञ्जयको आमात्य जो पुरञ्जयको जो सचिव थियो सुनक भन्ने हो, त्यो सुनक चाहिँ स्वामिनम पुरञ्जय महत्व, त्यो राजाले चाहिँ के अरे सचिवले उसैको मन्त्रीले अनि उसलाई मारेर फेरि चाहिँ के भन्छ पुरञ्जय महत्व, पुरञ्जयलाई मारेर व्यापाद्य भनेको आत्मजम होइन, आफ्नो छोरो यस प्रकारले पुरञ्जयलाई मारेर आफू राजा भयो। कलियुगमा अब यो त्यही हुने हो। ऊ राजा भयो, अनि त्यस पछाडि अरू उसलाई माऱ्यो अर्को राजा भयो, उसलाई माऱ्यो अर्को भयो, त्यो राजा मात्रै हुनका लागि राजा हुने हुन् भनेको जो अहिले घटिरहेको छ सबै यही हो। प्रद्योत संज्ञम राजानं कर्ता यत पालक सुत विशाखयूथपस्पुत्रो भविता रजकस्तथा। त्यसपछि प्रद्योत संज्ञाम भनेको प्रद्योत नामक जो राजा थियो त्यस कर्ता करिष्यति, उसले चाहिँ त्यसलाई राजा बनाउनु छ र यस्य पालको नाम, त्यसको चाहिँ पालक नाम गरेको छोरो थियो जो अब गोबी सब सक्यो, अब पालकको पालो आयो, ऊ चाहिँ भविष्यति ऊ छोरो हुनेछ। तत्पुत्र पालक पुत्र, उसको पालकको छोरो विशाखयूपः, त्यसपछि विशाखयूप नाम गरेको कलियुगमा पछि राजा हुनेछ भयो भनेको। अहिलेसम्म भएका पहिले बताउनु छ, पछि हुनेलाई पनि बताइदिन्छ अहिलेसम्मका। नन्दीवर्धन तत्पुत्र पञ्चप्रद्योतना इमे अष्टत्रिंशोत्तर शतम भोक्ष्यन्ति पृथ्वीं नृपा। तत्पुत्र भनेको त्यो राजकको छोरो जो थियो त्यसको नाम नन्दीवर्धन थियो। यी नन्दीवर्धन आदिहरूका के भयो त पञ्चप्रद्योतना भनेको प्रद्योतादि गरेका पाँचवटा जो थिए यिनीहरू चाहिँ अष्टोत्तर शतम भनेको 108 वर्षसम्म पृथ्वीको राज्य यिनीहरूले गर्नेछन् भने यिनीहरूले गरे, 108 वर्षसम्म यिनीहरूले राज्य गरे। शिशुनागस्ततो भाव्य काकवर्णस्तु तत्सुतः क्षेमधर्म धर्म तस्य सुतः क्षेत्रज्ञ क्षेमधर्म। ततः त्यसपछि नन्दीवर्धनबाट शिशुनाग भयो। शिशुनाग पछि आवश्यके के शिशु तत्सुत उसको छोरो चाहिँ शिशुनागको छोरो काकवर्ण थियो, त्यो भयो। काकवर्णको छोरो क्षेमधर्म भयो। यिनीहरू चाहिँ राजा भए, राजा हुने हुन् हुँदै आए। कृष्ण पछाडिका कुरा हुने। अधिसार सुतस्तस्य जात शत्रुर्भविष्यति दर्भकस्तत्सुतो दावी दर्भकस्या जय स्मृतः। क्षेत्रज्ञको छोरो विधिसार, विधिसारको छोरो अजातशत्रु, अजातशत्रुको हुनेछ र अजातशत्रुको छोरो चाहिँ दर्भक हुनेछ। यी चाहिँ भावी भनेको भाव्य, दर्भकस्य सुत भावी, दर्भकको छोरो भावी चाहिँ र उसको छोरो चाहिँ अजय आदिहरू यिनीहरू चाहिँ पछि राजा भए। नन्दीवर्धन आजेयो महानन्दी सुतस्ततः शिशुनागा दशैवेते षट्स्युत्तर शतत्रयं समाभोक्ष्यन्ति षष्ट्युत्तर समाभोक्ष्यन्ति पृथिवीं कुरुश्रेष्ठ कलौ नृपः। हे कुरुश्रेष्ठ भनेको हे परीक्षित महाराज, अजेयको छोरो नन्दीवर्धन, नन्दीवर्धनको छोरो महानन्दी, महानन्दीको छोरो शिशुनाग, एते दश, यी जो यिनीहरू दसवटा राजाहरू जो भए नृपा कलौ कलियुगमा चाहिँ षष्ट्युत्तर शतत्रयम माने 360 वर्षसम्म यिनीहरूले राज्य गरेछ। 360 वर्ष, षष्ठी उत्तर भनेको 60 बढी भएको, शतत्रयम 360 वर्षसम्म यिनीहरूले राज्य गरे। भोक्ष्यन्ति पालयन्ति, यिनीहरू राज्य गर्छन्। महानन्दी सुतो राजन शूद्री गर्भोद्भवो बलि महापद्मपति कश्चित नन्द क्षेत्र विनाशकृत। हे राजन, शूद्री गर्भोद्भव भनेको एउटा शूद्राणीबाट जन्मेको, बलि भनेको अत्यन्त बलवान, अतएव क्षेत्र विनाशकृत भनेको क्षेत्रीयहरू सबैलाई विनाश गरेर अनि महापद्मपति भनेको महापद्म सङ्ख्या सेनाया, महापद्म सङ्ख्या बराबरको सेनाको धनी त्यो चाहिँ कस्चित नन्द भनेको जसको नाम नन्द थियो र महानन्द तत्सुत भविष्यति, नन्द र महानन्द नाउँका यिनीहरू चाहिँ यसरी राज्य गर्नेछन् जो शूद्राणीबाट जन्मेका हुन्, क्षेत्रीय होइनन्, अकुलोचितहरू राजाहरू हुन सुरु गरेका हुन्। कति वर्ष भन्दा 400 वर्ष, कलि भगवान् कृष्ण गएको 400 वर्षदेखि नै यस्तै प्रकारका दुष्ट राजा हुन सुरु गरेको। ततो नृप भविष्यन्ति शूद्र प्राय तो धार्मिका हो। यहीँबाट चाहिँ यो शूद्राणीबाट जन्मेका जब राजा भए कलियुगमा, त्यस पछाडि यो शूद्र प्राय भनेको प्राय शूद्र जस्ता बुद्धि नभएका विकृत नीच स्वभाव भएका व्यक्तिहरू नै राजा हुँदै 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 आइरहेका छन् है। शासन यिनीहरूले गरिरहेका छन् त्यो बेलादेखि भनेको कहिलेदेखि भन्दा कृष्ण भगवान् गएको करिब 400 वर्ष पछाडिदेखि नै यो शूद्राणीबाट जन्मेको एउटा बलियो थियो। महापद्म सेना भनेको त्यत्रो सङ्ख्याको सेनाहरू भनेको लगभग लाख करोडभन्दा नै बढी सङ्ख्या थियो उसको सेनाको। अनि त्यति सङ्ख्याको सेनाहरूलाई लिएर दुनियाँलाई मारेर ऊ जब त्यो शूद्रबाट जन्मेको त्यो राजा भयो, त्यहीँबाट चाहिँ यो कलियुगमा चाहिँ अब शूद्र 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 बिग्रेका बुद्धि नष्ट भएकाहरू मात्रै राज्यमा यसरी जान थालेका सुरु भएको हो भने। सएतत् छत्रम सएक छत्रम पृथ्वी मनुलङ्घित शासन शासिष्यति महापद्मो द्वितीयो एव भार्गव। महापद्म भनेको महापद्मपति भनेको महापद्म सेना भएको त्यो महापद्मको पति सेनापति भएको। अनुलङ्घित शासन भनेको अनतिक्रमन्तादेश भनेको क्रान्तादेश भनेको कुनै देशहरूलाई आक्रान्त नगरिकन स नन्द, त्यो नन्द चाहिँ द्वितीय अपर भार्गव भनेको दोस्रो चाहिँ परशुराम जस्तै भयो अरे, त्यति तेजस्वी भयो अरे, त्यो त्यति बलियो। अपर भार्गव भनेको अर्को परशुरामै आएको कि जस्तो गरेर सबलाई। एक छत्रम भनेको सारा संसारको एक्लै राजा भयो अरे, त्यो पुरै संसारभरिको एक्लै राजा भयो। अस्य साताम पृथ्वीम, त्यो पुरै पृथ्वीलाई चाहिँ शासिष्यति पालयिष्यति, त्यो राजाले यसरी पालन गर्नेछ पछि भगवान्। तस्य चाष्टौ भविष्यन्ति सुमाल्य प्रमुखा सुता, त्यसका 8वटा छोरा हुनेछन्। सुमाली प्रमुख हुनेछ र 8वटा यस्ता छोरा हुनेछन् त्यसका। र यइमां भोक्ष्यन्ति महिम, जसले चाहिँ यो पुरै पृथ्वीको शासन गर्नेछन्। राजन्सम्म शतमसम्म 100 वर्षसम्म यिनै यसैका छोराहरूले यसरी अगाडि शासन बढाए। त्यसपछि नवनन्दान द्विजः कश्चित् प्रपन्नानुद्धरिष्यति तेषामभावे जगतिं मौर्या भोक्ष्यन्ति वै कलौ। नव भनेको नवसङ्ख्यकान नन्दान एको नन्द तत्पुत्र अष्टौ चेति, एउटा नन्द 8 उहीका छोरा गरेर 9 नन्द भए। यस्ता नवनन्द नाम गरेका यस्ता प्रकारका तान प्रपन्नान भनेको तिनीहरू सबै विश्वस्तान, ती सबैलाई विश्वस्त गराएर। द्विज भनेको कौटिल्य वात्स्यायनादि पर्याय चाणक्य, जसलाई चाणक्य पनि भनिन्थ्यो होइन, यस्तो प्रकारले त्यस्ता चाणक्यले चाहिँ यस्ता प्रकारका यी अपराधीहरूको शासनको पन्जाबाट चाहिँ उद्धरिष्यन्ति उन्मूलयिष्यन्ति, तिनीहरूको उन्मूलन गरेर फेरि अलिकति धर्मको स्थापना चाणक्यका जमानामा आएर हुनेछ। ततस्तेषां सपितृकाणां, त्यस्ता पितासहितका माने 8 छोराहरू एउटा
स्त्रीको कुरा खतरा हुन्छ।
चाहिँ ऊ भएर यसरी सुमाली प्रमुख गरेका अभावे तिनीहरूको जब सबैलाई समूल नष्ट गरियो, अभाव भयो। एवं सोमवंशे समाप्ते, यसरी सोमवंश सकिएपछि, अब चन्द्रवंश यसरी सकिएपछि जगती महिम पृथ्वीमा चाहिँ मौर्य भनेको मौर्य नामका चाहिँ यस प्रकारले राज्य शासन गर्न थाले, मौर्य वंशीहरूले शासन गर्न थाले। सैव त्यो मौर्य भनेका को भन्दा चन्द्रगुप्त आदि गरेका भनेका यिनै मौर्य हुन्। त्यस पछाडि आएका भगवान पछाडि सैव चन्द्रगुप्तम भए द्विजो राज्य विशिष्यति, त्यही तिनै मौर्यहरूले चाहिँ चन्द्रगुप्तलाई चाहिँ भई द्विजाहरूले चाहिँ राज्य अभिषेचित, राज्यमा अभिषेक गर्नेछन्। र तत्सुतो बारिसारस्तु, उसको छोरो बारिसार र ततश्च शोकवर्धन, त्यसपछि अनि शोकवर्धन। सुयशा भविता तस्या सङ्गतः सुयश सुतः शाली शोकस्ततस्तस्य सोमशर्मा भविष्यति। तस्य अशोकवर्धनस्य, त्यो अशोकवर्धनको सुयश सुत, सुयश नाम गरेको छोरो हुनेछ र सुयशको छोरो सङ्गत हुनेछ र सङ्गतको छोरो चाहिँ शालिशुक हुनेछ र त्यसको छोरो चाहिँ सोम शर्मा भनेर यस प्रकारले हुनेछ। शतधन्वा ततस्तस्य भविता तद्बृहद्रथ मौर्य एते दश नृपा सप्तत्रिंशत् शतोत्तरं समा भोक्ष्यन्ति पृथिवीं कलौ कुरुकुलोद्भवः। शतधन्वा उनको छोरो र त्यो शतधन्वाको बृहद्रथ जो जरासन्धको बुवा हो, बृहद्रथ र बृहद्रथ मौर्य एते दश नृपा, यी मौर्य वंशी 10 राजाहरूले सप्तत्रिंशत् शतोत्तरम सप्तत्रिंशत भनेको 137 वर्षसम्म यिनीहरूले पृथ्वीमा कलौ कुरुकुलोद्भव, हे कुरुकुलका श्रेष्ठ परीक्षित महाराज, यी राजाहरूले यसरी 137 वर्षसम्म राज्य गरे मौर्य वंशीहरूले। माने यी
अनि जरासन्ध त पहिलेको होइन चाहिँ, भगवान्को पालाको होइन, भगवान् त कोही समय
बृहद्रथ वंशका हुन् नि त यिनीहरू, चन्द्रवंशभित्रका बृहद्रथै भनिन्छ नि अहिले पनि उनीहरूलाई, चन्द्रवंशीहरूलाई त्यही भनिन्छ। जस्तो यदुवंशीहरूलाई अहिले पनि यादव अहिले पनि छन्, यादव अस्ति यादव कथा भन्न पनि गएको थियो। त्यो ऊ नाउँले पुकारिन्छ क्या त्यो वंश, त्यो व्यक्ति त्यहाँका जो हुन्, जस्तो रामानुज सम्प्रदाय हुन्छ, रामानुज सम्प्रदाय त उहिलेका हुन् भन्ला, फेरि कहाँको रामानुज छन् अहिले भन्नु।
नै जरासन्धको बुवा भन्नुभयो र बृहदत्त अर्कै बृहत्
बृहद्रथ भनेका जरासन्धका बुवा हुन् भनेको, उनका वंशमा आएकाहरूलाई उनै नाउँले चिनिन्छ, ऊ जरासन्धकै वंशमा चिनिन्छ। सोम शर्मा भनेको यसरी कति वर्ष, 137 वर्ष शासन गरे तिनीहरूले, शालिसुको होइन, रस दाशरथ र यसरी गरे। हत्वा बृहद्रथम मौर्य, त्यो बृहद्रथ नाम गरेको अर्को जो छ त्यसलाई मारेर मौर्यको त्यसको जो सेनापति थियो, सेनापतिले त्यो बृहद्रथ नाम गरेकोलाई मारेर कलौ कलियुगमा चाहिँ पुष्पमित्रस्तु सङ्गाहो स्वयं राज्यम गरिस्यति। आफ्नो पुष्पमित्र नाम गरेको लाई साथमा लिएर स्वयं राज्य गर्यो। सेनापतिले नै मौर्यलाई मारेर उसलाई अपदस्थ गरेर ऊ आफू चाहिँ राजा भयो, सेनापति नै राजा भयो। त्यसपछि अग्निमित्रस्ततस्तस्मात् सुज्येष्ठोऽथ भविष्यति वसुमित्रो भद्रकस्थ पुलिन्दो भविता ततः ततो घोषः सुतस्तस्मात् वज्रमित्रो भविष्यति। अब त्यसपछि पुष्पमित्रको अग्निमित्र, सुज्येष्ठ, वसुमित्र, भद्रक, पुलिन्द, घोष, वज्रमित्र र भागवतः देवभूति आदि गरेका यिनीहरू भए त्यस पछाडिका। ततो भागवतस्तस्मात् देवभूतिरिति श्रुता शुङ्गा दशैते भोक्ष्यन्ति भूमिं वर्षशताधिकम्। ततः त्यसपछि त्यो भागवत अन्तिम भयो, त्यसबाट देवभूति इति श्रुता, देवभूति नाम गरेको भयो राजा र त्यसपछि 10 शुङ्गाहरू भोक्ष्यन्ति भूमिं, पृथ्वीलाई 10 शुङ्ग नाम गरेका वंशीहरूले भोग्नेछन्। वर्ष शताधिकम भनेको एक वर्ष 100 वर्षभन्दा पनि अधिक। यत कर्मायनीयं भूमिं भूमिर्या तेल्पगुण यास्य तेल्पगुणान नृपः। एते पूर्वोक्ता 10 शुङ्गा, यो पहिले बताइएका जो 10 शुङ्गहरू छन्, वर्ष शताधिकम भनेको 100 वर्षभन्दा अधिक यिनीहरूले भोग्नेछन्। र ततः अन्तरम हे नृप, हे राजन, त्यसपछि अयम भूमि यो पृथ्वी चाहिँ अल्पगुणान कण्वान, धेरै कम गुण भएका, बैगुण बढी भएका यस्ता कण्वहरूले चाहिँ यस प्रकारले यास्यति भनेको प्रशास्यति, यिनीहरूले कण्व वंशीहरूले चाहिँ शासन गर्नेछन्। शुङ्गम हत्वा देवभूतिम कण्वो मात्यस्तो कामिनम स्वयं करिष्यते राज्यम वसुदेवो महामति। शुङ्गलाई मारेर होइन, त्यो देवभूतिम कण्व होइन हत्वा देवभूति र शुङ्गलाई मारेर आमात्यस्तो कण्वको आमात्य मन्त्री चाहिँ कामिनम अत्यन्त जो कामी छ उसले स्वयं करिष्यते राज्य, आफै राज्य गर्नेछ। र हे वसुदेव, हे वसुदेव महामति होइन, यस्तो प्रकार वसुदेव देवभूमि शुङ्गम राजकर्म वसुदेव नाम कण्व, वसुदेव थियो उसको नाउँ, महामति बुद्धिमान थियो, उसले चाहिँ आफ्नो राजालाई मारेर आफै मन्त्रीले आफै राजा भयो। एकले अर्कोलाई मार्ने राजा हुने कलियुगको दशा बताएको। तस्य जो बलियो छ उही राजा भनेको। तस्य पुत्रस्तु भूमित्र तस्य नारायण सुत नारायणस्य भविता सुशर्मा नाम विश्रुतः। इमे वसुदेव, यी वसुदेवको नाम गरेको जो के थियो भने वसुदेव नाम गरेको
सेनापति राजा भएको थियो।
सेनापति थियो जो कण्वको हो, त्यसले चाहिँ आफू राजा भएपछि सुमित्र, नारायण, सुशर्मा यति गरेका चार छोराहरू जो कण्वायन वर्षाणी भूमिम भोग्छन्ति, कण्वले राज्य गरेको भूमिलाई उनीहरूले भोगे। हत्वा कण्व सुशर्माणम, त्यो कण्वलाई पनि सुशर्माले मारेर तद्भृत्यो वृषलो बलि, उनको भृत्य भनेको सेवक मन्त्री अत्यन्त वृषल भनेको चण्डाल थियो, अत्यन्त बलियो थियो र उसले चाहिँ त्यो कण्वलाई पनि मारेर गाम भोक्ष्यते त्यन्ध्र जातिन, त्यसपछि आन्ध्र आदि जातिको हो त्यो, आन्ध्र प्रदेश आदिहरूकोतिरको हो त्यो पुरै त्यो आयो र त्यो चाहिँ वृषल भनेको चण्डाल जस्तो थियो, बलियो थियो, त्यसले सुशर्मालाई मारेर सुशर्मा नाम गरेको के अरे त्यसलाई मारेर कश्चित कालम मसत्तम केही काल चाहिँ त्यसले राज्य गर्यो।
कृष्णनामाथ तद्भ्राता भविता पृथ्वीपति श्रीशान्तकर्ण सत्पुत्रः पौर्णमासस्तु तत्सुतः। तद्भ्राता तस्य वृषलस्य भ्राता, त्यो वृषल त्यो चण्डाल जो के अरे आन्ध्र प्रदेशतिरबाट आएर उनको मन्त्री बनाएको थियो र पछि उसैलाई मारेर राजा भयो हो। त्यसको चाहिँ कृष्ण नामा पृथ्वीपति, कृष्ण नाम गरेको पृथ्वीको राजा भविता हुनेछ र तत्सुत उसको छोरो चाहिँ श्री शान्तकर्ण हुनेछ, उसको छोरो चाहिँ पौर्णमास हुनेछ। लम्बोदरसु तत्पुत्रः तस्मात् चिबिलो नृपः मेघस्वाति चिबिलकात् अटमानस्तु तस्य च। तत्पुत्र पौर्णमासपुत्र, त्यो अन्तिम पूर्णमासको पुत्र लम्बोदर, लम्बोदरको पुत्र चिबिलक, चिबिलकको छोरो भनेको मोक्षस्वाति, तस्य च अटमान, उसको चाहिँ अटमान नाम गरेको छ। अनिष्टकर्मा हालेयस तलकस्तस्य चात्मजः पुरीश भीरुस्तत्पुत्रः ततो राजा सुनन्दन। अटमानको छोरो चाहिँ अनिष्टकर्म, अनिष्टकर्मको हालेय, हालेयको छोरो चाहिँ तलक, तलकको छोरो चाहिँ पुरीश भीरु र उनको छोरो चाहिँ सुनन्द आदिहरू राजा भए। त्यसपछि यिनी कलियुगपछि को को राजा भयो भनेर सोधेको हुनाले त्यही त्यही भन्दा हुन्छ। चकोरो नवमो यत्र शिवस्वाति अरिन्दमः तस्यापि गोमती पुत्रः पुरीमान भविता नृपः।
गोनन्द यत्र
त्यसपछि सुनन्दको छोरो चकोर भयो। चकोरको के भयो त शिवस्वाति भयो। शिवस्वातिको गोमती भयो। गोमतीको छोरो पुरीमान भयो। पुरीमानको छोरो के भयो त भन्दा पुरीमानको हव पुत्र थियो त्यो हव, र त्यो हवको चाहिँ बहुसङ्ख्येषु अष्टसु चरम, आठौँ चाहिँ अन्तिम थियो, आठवटा छोरा थिए अरे त्यसको।
चकोरका आठवटा पुत्रहरू।
बहव यत्र बहुसङ्ख्येषु अष्टसु चरम शिवस्वातिर भविता, शिवस्वाति आदिहरू यिनै भए। मेद शिरा शिवस्कन्दो यज्ञश्री तत्सुतस्ततः विजयस्तत्सुतो भाव्य चन्द्र विज्ञ सलोमधि। पुरीमानको मेदशिरा भयो, मेदशिराको शिवस्कन्द भयो, शिवस्कन्दको छोरो चाहिँ यज्ञश्री भयो, यज्ञश्रीको छोरो चाहिँ विजय भयो, विजयको चाहिँ चन्द्रविज्ञ भयो, चन्द्रविज्ञको चाहिँ सलोमधि नाम गरेका यस्ता प्रकारका यी राजाहरू भए। एते त्रिंशत् नृपतयः चत्वार्याब्द शतानि च षट्पञ्चाशत् पृथ्वी भोक्ष्यन्ति कुरुनन्दन। यी जो अहिलेसम्म बताइएका भगवान कृष्ण गइसकेपछि का नयाँ नयाँ भएका कलियुगका राजाहरूको नाम तिमीलाई बतायो। यिनीहरू के हुन् त भन्दा त्रिंशत् नृपतयः 30वटा राजाहरू छन् यिनीहरू भन्यो। त्रिंशत् 30वटा राजाहरू भए यहाँसम्म। र चत्वारि अब्दानि त्रिंशत् नृपतयः चत्वारि अब्द शतानि च 104 वर्ष, 104 वर्षका भए,
456 वर्ष।
456 चत्वारि अब्द शतानि च पञ्चाशत् च 50 पनि 4 पनि नै षट्पञ्चाशत् चत्वारि अब्दानि शतानि 456 वर्षसम्म यिनीहरूले पृथ्वीलाई भोगे। अब 456 वर्षसम्मका राजाहरूको कुरा यहाँसम्म बताए। त्यसपछि को को भए? सप्तभीरा आवभृत्य दश गर्धविनो नृपाः कङ्का षोडश भूपाला भविष्यन् त्यति लोलुपा। त्यसपछि को को भए त? आवभृत्या भनेको अवभृथि नगरमा बसेका तस्य राजन आभीर नाम गरेका, आभीर कङ्का आदि भने आभीर जातिका 7वटा। तत गर्दभिनो नृपः गर्दभी संज्ञ नाम गरेका राजाहरू 10वटा र कङ्क नाम गरेका राजाहरू चाहिँ 16 गरेर सर्वे अति लोलुपा। यी जति पनि राजाहरू भए त्यसपछिका सबै लोभी महाका लोलुपहरू कामुकहरू कामिन भविष्यन्ति यस्ता कामीहरू भए। ततो अष्टौ यवना, त्यसपछि 8 राजाहरू यवन वंशी भए, यवनहरूका भए भाव्या। चतुर्दश तुरस्का, तुरस्क वंशीकाहरू 14 राजाहरू भए। भूयो 10 गुरुण्डास्थ, 10 चाहिँ गुरुण्डा वंशका भए। र मौना एकादश भतु, मौन भनेका 11 वंश भए। मौन भनेका को हुन् जसले अनि चुनावी प्रक्रियामा गए, जो जनताहरूलाई चुनावी गरेर आफू चाहिँ राजा भएर बस्ने, शासन अरूद्वारा गराउने भनेका मौनहरू यी नेपालका राजाहरू हुन्। मौन भनेका यिनीहरूलाई मौना भनिन्छ। यी 11मा सकिन्छन् भनेको थियो, ठ्याक्कै 11मा सकियो यिनीहरूको वंश। मौन एकादश भतु भनेर यसपछि मौनहरू 11 हुनेछन् भनेको छ। यी सबै सकिए, त्यसपछि राजा सबै सकियो भने एते भोक्सिन्ती पृथ्वी 10 वर्ष शतानि छ।
यी सबै राजाहरूले कति वर्षसम्म त भोग्नेछन् त भन्दा 110 वर्ष, के अरे 10 वर्ष, 10 वर्ष त 1000 वर्ष र अनि त्यस नवाधिकम च नवति, 9 अधिक भएको नवति 90 भनेको 99 वर्ष, 1099 वर्ष सम्म चाहिँ नवति मौन एकादशा क्षितिम, यति वर्षसम्म यिनीहरू मौनहरूले शासन गर्नेछन् भन्यो।
1000।
भोक्ष्यन्ते शब्दतान्यङ्गः त्रीणि तः संस्थिते ततः किलिकिलायाम नृपतयोः भूतनन्दोथ वाङ्गिरः। त्रीणि अब्दशतानि भनेको 300 वर्षसम्म भोक्ष्यन्ति, यिनीहरूले राज्य गरेर शासन गर्नेछन्। भोक्ष्यन्ति त्रीणि अब्दानि शतानि भनेको 300 वर्षसम्म यिनीहरूले शासन गर्नेछन्। कति भयो अहिले? 300 वर्ष भयो? भएन, 200 वर्ष। ततः तय संस्थिते तेषु मौनेषु, ती मौनहरूमा इत्यर्थ। किलकिलायाम भनेको पुर्याम भूतनन्द अथ वाङ्गिरः भूतनन्द इत्यादिहरू हुनेछन्। शिशुनन्दिश्च भूताङ्गा यशोनन्दी प्रवीरकः इत्येते वै वर्षशतं भविष्यत्यधिकानि षट्। 160 वर्षसम्म यिनीहरूले, 106 वर्ष, वर्षाणि अधिकम षट्, 6 वर्ष, 106 वर्षसम्म यिनीहरूले कसले गर्नेछ? भूतनन्द भए, वाङ्गिर भए, शिशु भए, नन्दी भए, यशो नन्दी भए, प्रवीरक भए, यी राजाहरू चाहिँ फेरि 106 वर्षसम्म यिनीहरूले यसरी शासन गर्नेछन्। तेषां त्रयोदश सुता भविताश्च बाल्विका भवितारश्च बाल्विका पुष्पमित्रोथ राजन्यो दुर्मित्रोथ तथैव च। तेषां भूतनन्दादीनां, भूतनन्द आदि गरेका जो यी छन्, बाल्विक संज्ञका भनेको वाल्मीकि नाम गरेका त्रयोदश सुता 13 छोराहरू हुनेछन् र अथवा पुष्पमित्रो नाम अन्य राजन्य, कोही पुष्पमित्र नाम गरेको अर्को राजा जो छ तस्य, त्यसको पनि पुष्पमित्रको दुर्मित्र नाम गरेको छोरो अनि बलियो भएर राजा हुनेछ। एककाला इमे भूपा सप्तान्ध्रा सप्तकोशला विदुरपतयो भाव्या निषधास ततएव हि। सप्त आन्ध्रा भनेको आन्ध्र देशका अधिपति भएर बसेका, सप्त भनेको सातवटा, कोशल भनेको सातवटा कोश, सात कोशल देशका र सात चाहिँ आन्ध्र प्रदेशका, यस प्रकारका वैदुरपतय वैदुर नगरका पतिहरू र निषदाधिपतिहरू इमे यी सबै राजाहरू एककाल भनेको यी सबै तुल्य कालका, एकै कालका हुनेछन्। र कस्ता हुनेछन् भने खण्डमण्डलेषु भनेको 22-24 राज्यहरूमा टुक्रिएका भूपा ततः तेभ्य वाल्मीकेभ्य यस्ता प्रकारका एव भाव्या भविष्यन्ति, यस्ता प्रकारका हुनेछन्। मागधानां त भविता विश्वस्फूर्जी पुरञ्जय करिष्यत्यपरो वर्णः पुलिन्द यदु भद्रकान्। मगध नाम देश, मगध नाम गरेको देशमा देशका राजा जो विश्वस्फूर्जी नाम गरेको थियो उसको चाहिँ पूर्वोक्त तत्पुरञ्जयात अपरः, पुरञ्जयदेखि अन्य प्रसिद्ध जो वर्ण छ ब्राह्मणादीन भनेको पुलिन्द यदु मद्रकान म्लेच्छ प्रायान करिष्यन्ति, म्लेच्छको जस्तो स्वभाव भएका पुलिन्द प्राय गरेका ब्राह्मण वर्णका व्यक्तिहरूले पनि राज्य शासन गर्नेछन् कति दिन। प्रजाश्चा ब्रह्मभूयिष्ठाः स्थापयिष्यन्ति दुर्मतिं वीर्यवान क्षेत्रमुत्साद्यः पद्मवत्यां सबैपुरीः अनुगङ्गामप्रयागं गुप्तं भोक्ष्यन्ति मेदिनीं भन्यो। सब विश्वफुर्जी भनेको पुरञ्जय नाम गरेको जो पद्मवत्याम पुरीम, पद्मवती नाम गरेको पुरीमा नगरमा चाहिँ बस्नेछ त्यो अत्यन्त वीर्यवान भनेको बलवान हुनेछ र सक्षेत्रम भनेको त्यो क्षेत्रीय वंशमा उत्साहलाई उत्साध्य उत्पन्न दूर गरेर ब्रह्मभूयिष्ठ भनेको अत्रैवर्ण माने त्रिवर्णको माने जातीय व्यवस्थालाई पनि नष्ट प्रचुरा प्रजा भनेको त्रैवर्णीय व्यवस्थामा रहेका व्यक्तिहरूलाई चाहिँ स्थापयिष्यति, त्यसले स्थापना गरेछ। दुर्मति कलि दूषितमति, कलिले दूषित गरेको मतिवाला त्यसले चाहिँ त्रैवर्गिक परम्पराहरू सबैलाई नष्ट गरेछ। र अनुसङ्गम कहाँसम्म यो राज्य गरेछ? गङ्गाद्वारम आरभ्य भनेको मुक्तिनाथ अथवा बद्रीनाथदेखि सुरु भएर गङ्गाद्वार भनेको गङ्गोत्तरी माथिल्लो उत्तरी एरिया त्यहाँबाट सुरु गरेर गङ्गाद्वारदेखि आरम्भ गरेर प्रयाग पर्यन्त भनेको प्रयाग क्षेत्रमा प्रयागभित्रको एरियामा चाहिँ यस प्रकारले गुप्तम पालितम मेदिनीम भोक्ष्यन्ति। यसरी यो राज्यमा यिनीहरू यस्ता प्रकारका हुनेछन्, वर्णाश्रमोचित मर्यादालाई त्याग्नेवाला यस्ता किसिमका हुनेछन्। गङ्गोत्तरीदेखि प्रयागसम्मको एरियाभित्रमा चाहिँ यिनीहरू यस्ता राज्य गर्नेछन्। सौराष्ट्रवत्या भीराश्च शूरा अर्बुद मालवा व्रात्या द्विज भविष्यन्ति शूद्रप्राया जनाधिपः। सौराष्ट्राश्च सौराष्ट्र देशमा भने सौराष्ट्र भनेको बम्बई आदिहरूतिरका क्षेत्र, उज्जैन आदिहरू प्रदेशहरूमा आभीर भनेका यस्ता प्रकारका शूरहरू, शूरसेन वंशका, अर्बुदाश्च भनेको मालव देशका, सौराष्ट्र देशका यस्ता प्रकारका, द्विजा भनेको त्रैवर्गिका व्रात्या, त्रैवर्गिक त हुन् तर व्रात्य हुन्। व्रात्य भनेका कस्ता हुन्? उपनयन आदि रहित भएका, जनेऊ आदिहरू धारण नगर्ने, कुनै चिजहरूलाई नमान्ने, त्यस्ता प्रकारका हो। यिनीहरू चाहिँ भविष्यन्ती यस्ता किसिमका व्यक्तिहरू हुनेछन् र जनाधिपा राजा, यस्ता राजाहरू हुन्छन्। शूद्र प्राय, यिनीहरूलाई जाति चाहिँ क्षेत्रीय ब्राह्मण आदिहरू भनेर भन्नेछन्, तर उनीहरूका व्यवहार र क्रियाकलापहरू शूद्र प्राय हुनेछन्। कोही पनि ब्राह्मण रहने छैन, शूद्र प्राय, शूद्र प्रचुर हुनेछन्। सिन्धोस्तटं चन्द्रभागां कान्तिं काश्मीर मण्डलं भोक्ष्यन्ति शूद्रा व्रात्याद्या म्लेच्छाश्चा ब्रह्मवर्चसम। भगवान गइसकेपछि यो कलियुग लागिसकेपछि सिन्धोस्तटम भनेको सिन्धु नदीको तटवर्ती क्षेत्रहरूमा, चन्द्रभागाम भनेको चन्द्रभागा नदीको एरियामा सर्वत्र, कौन्तिम भनेको कुन्ती भोज देश आदिहरूमा, काश्मीर मण्डलहरूमा हैन, काश्मीर देशहरूमा पनि प्राय शूद्रा व्रात्याद्या, या त शूद्र राजा हुनेछन् या त व्रात्य राजा हुनेछन् कलियुग। व्रात्याद्या म्लेच्छाश्च ब्रह्मवर्चसा, म्लेच्छहरू पनि यस प्रकारले राज्य गर्नेछन्। अब्रह्मवर्चसा भनेको ब्रह्म तेज नष्ट भएका म्लेच्छ भनेका मुसलमानहरू। अब काश्मीर मण्डलमा त अब मुसलमानहरूका पाकिस्तानै अलग्गै छुट्टीको, त्यतातिर मुसलमान मुसलमान मात्रै एकत्रित भए। अब त्यसै प्रकारले सबै सिन्धुका तटहरूदेखि चन्द्रभागा आदि कौन्ती काश्मीर मण्डलमा यी सबै शूद्र प्राय कलियुगमा राम्रो व्यक्ति अब्रह्मण्य भनेको वेदशास्त्र पुराण नमान्ने शूद्र प्राय व्रात्यहरू या त धर्म कर्म छोडेका यस्ता मात्रै कलियुगमा राजा हुनेछन् भने भविष्यवाणी कति राम्रो छ, जस्तो भनेको थियो त्यस्तै त्यस्तै छन् अहिले। तुल्यकाला इमे राजन म्लेच्छ प्रायाश्च भूभृतः एते धर्म नृतपराः फल्गु दास तीव्र मन्यवः। यी कस्ता हुन्? तुल्यकाला इमे राजन, जहाँका राजा भए पनि, चाहे भारतका हुन्, चाहे कश्मीरका हुन्, चाहे कुनै अथवा महाराष्ट्रतिरका हुन्, चाहे यता उत्तर प्रदेशतिरका हुन्, जहाँका भए पनि उत्तर देशतिरका हुन्, तुल्यकाला एकै समयमा यी शासक भएर बसेकाहरू, तुल्यकाला इमे राजन, तुल्यकालमा समान कालमा एकै कालमा शासक भएर बसेका यिनीहरू सबै कस्ता हुनेछन्? म्लेच्छ प्रायश्च भूभृता, जो पनि हुनेछन् म्लेच्छ प्राय, सबै धर्म विरोधी नै हुनेछन्, सबै धर्मकातिर उतिर हुने छैन। एते अधर्म नृतपरा, यिनीहरू कस्ता हुनेछन् भन्दा यी अधर्म परायण हुनेछन् र अनृतपरा, झुट, धेरैभन्दा धेरै झुटको खेती गर्ने, ठग यस्ता प्रकारका र अधर्मलाई नै मुख्यता प्रधानता दिनेवाला नै हुनेछन्। फल्गुदा भनेको झुट बोल्ने, फल्गु भनेको ठग्ने, ठग प्रवृत्ति भएका। फल्गुदा भनेको के हो त? अल्पदातारम, आफू चाहिँ सबै लिने, कर चाहिँ बढी लिने, दिन चाहिँ केही नदिने जनतालाई, त्यस्ता हुनेछन् भने फल्गुदा यस प्रकारले हुनेछन्। र फल्गुदा तीव्र मन्यवा भनेको साह्रै क्रोधी, बस एक दिन रिस उठ्यो दुई दिनमा त देशै जलाएर सकिदिन्छ प्रायः, त्यस्ता किसिमका क्रोधीहरू बढी हुनेछन्, रिसाहा बढी हुनेछन्, अधर्मी बढी हुनेछन्, झुट बोल्ने बढी हुनेछन्, म्लेच्छ प्राय हुनेछन्, धर्म त्यागेकै मात्रै हुनेछन् भन्यो। स्त्री बाल गो द्विज त्यो कोही पनि भन्यो कुनै देशमा भयो तुल्यकालमा यो विश्व ब्रह्माण्डमा कलियुगमा जहाँ पनि राजा छन् शासक छन् यी सबै यस्तै हुन्, एकै क्वालिटीका हुनेछन् भने तब त तिनै क्वालिटी मिलाएको छ नि त अहिले। स्त्री बाल गो द्विज घ्नाश्च परदारा धनादृताः उदितास्तमित प्रायाः अल्पसत्वाल्पकायुषाः। स्त्री बाल गो द्विज घ्नाश्च, यिनीहरूले के गर्नेछ? स्त्री मार्नेछन्, बलात्कार गर्ने, मार्ने स्त्रीलाई, स्त्रीका काल हुनेछन् यिनीहरू कलियुगमा। बालकहरूलाई मार्नेछन्, मारिहाले त्यत्र बालकहरूलाई त्यस्तै मारेकै छन् जहाँसुकै, स्त्रीलाई मार्ने, बालकलाई मार्ने, गाई मार्ने, गाई सकिसके, गो द्विज भनेको ब्राह्मण आदिहरूलाई मार्ने होइन। त्यसै प्रकारले वेद शास्त्र आदि भने घ्नाश्च यस्ता प्रकार हुन्छ। र परदारा धनादरता, अर्काका श्रीमती, अर्काका धन र अर्काको अनादरमा मात्रै लिप्त रहनेछ यिनीहरू। उदितास्तमिता प्राय कस्ता हुनेछन् त यिनीहरू? उदितास्तमिता भनेको उदय हुने अस्त हुने जस्ता, हिजो एउटा उदाएको थियो फेरि कहाँ हरायो थाहै हुँदैन, हिजो एउटा अब त्यो के जेनजी आयो त्यो कहाँ हरायो, त्यो जेनजी अब हरायो, अर्को अर्को के आयो त्यो हरायो, अर्को आउँछ, उदय हुने हराउने, उदय हुने हराउने, वंशानुगत रूपमा चाहिँ वर्षौँसम्म शासन गर्न सक्ने कोही हुने छैन। थोरै थोरै दिनका लागि एउटा उदायो, पुच्च आयो, आफ्नो काम सक्यो, घृणित भयो गयो, फेरि अर्को पुच्च उदायो, फेरि उसले के के गर्यो, हो त्यस्ता हुनेछ। उदिता अस्त प्राय यस्ता हुनेछन् भनेको। अस्त प्राय अल्पसत्व अल्पकायुषः, थोरै तागत भएका, थोरै बल भएका, थोरै धैर्य भएका, अल्पसत्व भएका र अल्पकायुषा भनेको थोरै आयु पनि भएका, थोरै दिनमा बस यो त उपद्रव गर्यो मचायो, कहाँ कहाँ को कहाँ मर्ने हो मऱ्यो सक्यो, यस्ता राजाहरू हुनेछन् कलियुगमा।
र अर्को कुरा, असंस्कृता क्रियाहीना रजसा तामसावृताः प्रजास्ते भक्षयिष्यन्ति म्लेच्छ राजन्य रूपिणः। असंस्कृता, यिनीहरूमा संस्कार नाम गरेको चिज हुने छैन, सभ्यता भन्ने चिज हुने छैन यी राजाहरू, यी शासकहरूमा भने हो त्यस्तै छन्। यो कति राम्रो बुझेर 5000 वर्ष पहिले लेखिदियो। असंस्कृता हुनेछन्, क्रियाहीना भनेको काम केही गर्नु पर्दैन, मुख बजायो त्यस पछाडि बस गुन्डागर्दी गर्यो खायो, क्रिया गर्यो, जे गर्छु भनेको छन् त्यो गर्ने गर्दैन। असंस्कृता क्रियाहीना रजसा रजोगुण र तमसा तमोगुणले चाहिँ आवृत भएका, ढाकिएका, सत्वको त नाम लिने छैन। प्रजास्ते भक्ष्यन्ति, यिनीहरूले प्रजालाई पालन गर्ने छैन कि प्रजालाई नै शोषण गरेर खाने छैन भने प्रजा सबै जनताहरूलाई खाने खालका मात्र, जनता खानलाई राजा हुनेछन्, जनता पाल्नलाई राजा हुने होइनन्, त्यस्ता हुनेछन् कलियुगमा। भक्ष्यन्ति म्लेच्छ राजन्य रूपेण, म्लेच्छ हुने यिनीहरू राजाको शासकको रूप मात्रै लिएर आउनेछन्, वेश त्यस्तो बनाएर म्लेच्छहरू शोषण गर्नका लागि आउनेछन् कलियुगमा। कति राम्रो लेखिदिएको छ। अनि योभन्दा बढी कहाँबाट होला? तन्नाथास्ते जनपदा तत्शीलाचारवादिनः अन्योन्यतो राजभिश्च क्षेम यास्यन्ति पीडिता। ल हेर्नुहोस् कति राम्रो। तन्नाथास्ते भनेको तिनीहरू नै छन् नाथ जसका भन्नाले उनका पुच्छरहरू कार्यकर्ताहरूले मात्रै शान्ति पाउनेछन् भनेको। तन्नाथा ते जनपदा, जो उनैलाई नाथ मानेर उनैलाई मालिक मानेर उनका पुच्छर बनेर बस्छन् उनीहरूले मात्रै पाउनेछन् केही पनि। तन्नाथास्ते जनपदा, त्यस्ता जनपदहरू शीलाचार तत्शीलाचारवादिन, तत्शील भनेको उनीहरूको जस्तो शील स्वभाव बानी जसले लिएर उनलाई अनुमोदन गर्छ हो तिनीहरूले मात्रै। अन्योन्यतः भनेको एक आपसमा चाहिँ मिलेर जुलेर बाँडेर चुडेर खाएर यसै प्रकारले बस्नेछन् र राजाभिष्ट क्षयमन्ती, अरू चाहिँ जतिसुकै ऊ भए पनि ती क्षयम यास्यन्ति पीडिता, उनीहरूबाटै पीडित भएर सब नष्ट हुँदै जानेछन्, सकिँदै जाने। अर्काको कुरा यिनीहरूमा सुन्ने छैन, कलियुगमा यस्तो हुनेछ, यस्ता यस्ता राजाहरूको सुरुवात हुनेछ भनेर। ल कृष्ण।